चाहिँ विधायकसँग ढुक ढुक हिँड्ने गाडीमा हिँड्ने काम होइन। तपाईँ गाडीमा हिँड्ने काम, गान्तोकमा हिँड्ने काम होइन। तपाईँ पुरा कन्स्टिट्युन्सी लेभलको तपाईँ भनौँ न हाम्रो पार्टीको चाहिँ एउटा सक्रिय सदस्य अनि सक्रिय एउटा आइबी जस्तो मान्छे हुनुपर्छ। कसले के दुःख पाउँदैछ, के हुँदैछ, कसलाई के जरुरत छ त्यो हो। तपाईँ चाहिँ सोफामा बस्ने होइन, भुइँमा बसेर जनताको सेवा गर्ने काम तपाईँहरूको। अनि हाम्रो ओएसडी, प्रत्येक माननीय विधायकको ओएसडी हुनुहुन्छ। तपाईँ भनेको हाम्रो पार्टीलाई मजबुत बनाउनको निम्ति ओएसडी हुनुहुन्छ। तपाईँ भन्नुहोला हाम्रो जति पनि माननीय विधायकहरू प्रत्येक निर्वाचन क्षेत्रमा 32वटा ओएसडी, उहाँहरूको काम चाहिँ तपाईँहरूको पार्टीलाई मजबुत बनाउने अनि कन्स्टिट्युन्सी लेभल कमिटीलाई सघाउने काम हो। तपाईँ चाहिँ विधायकसँग ढुक ढुक हिँड्ने गाडीमा हिँड्ने काम होइन। तपाईँ गाडीमा हिँड्ने काम, गान्तोकमा हिँड्ने काम होइन। तपाईँ पुरा कन्स्टिट्युन्सी लेभलको तपाईँ भनौँ न हाम्रो पार्टीको चाहिँ एउटा सक्रिय सदस्य अनि सक्रिय एउटा आइबी जस्तो मान्छे हुनुपर्छ। कसले के दुःख पाउँदैछ, के हुँदैछ, कसलाई के जरुरत छ त्यो हो। तपाईँ चाहिँ सोफामा बस्ने होइन, भुइँमा बसेर जनताको सेवा गर्ने काम तपाईँहरूको। जसले चाहिँ आज नै तपाईँहरूमा सोफामा बसेर तपाईँले काम गर्छ, तपाईँहरू माथि पुग्नुहुन्न है, त्यहाँदेखि उँधो झर्नुहुन्छ। तर तपाईँहरू जो चाहिँ भुइँमा बसेर मुढामा बसेर तपाईँहरू काम गर्नुहुन्छ त्यो चाहिँ माथि भोलि सोफामा पुग्छ। अब तपाईँमा अहिले सोफामा बस्ने हो कि पछि गएर साँच्चै पक्का ओरिजिनल सोफामा बस्ने हो, त्यो तपाईँ माथि छ। अहिले नै तपाईँ साप मेमसाप भइहाल्यो भने त्यहाँबाट झरिहाल्छ। भन्छ अहिले नै ओएसडी हुँदा त यस्तो छ, भोलि यसलाई बनायो भने यता खतम खतम बनाउँछ कन्स्टिट्युन्सी भन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले एकदमै भनिन्छ नि, के अरे मेरो पापाले भन्नुहुन्थ्यो, सिम्पल लिभिङ हाई थिङ्किङ, स्यो भएर पस्नु, खाली भएर निस्किनु। सिम्पल लिभिङ, तपाईँको जीवनशैली साधारण होस् तर तपाईँको विचार महान होस्। अनि तपाईँ पस्दाखेरि स्यो भएर पस्नु अरे, अनि निस्किँदा खाली भएर निस्किनु, तब पो मजा आउँछ। तर अहिले तपाईँहरू ओएसडी भयो, हामी विभिन्न पदमा छौँ, अहिले नै ठुलो भयो भनेदेखि त तपाईँलाई त जनताले पत्याउँदैन, अहिले नै त यस्तो छ, यसलाई छोइसक्नु छैन, पछि यसलाई विधायक मन्त्री भयो भने त यसले त खतम गर्छ, हामीलाई टेकेर हिँड्छ भन्छ। त्यसले गर्दा है यही तपाईँको एउटा मन्त्र म तपाईँलाई दिन चाहन्छु, सिम्पल लिभिङ हाई थिङ्किङ। बस यसैले तपाईँलाई माथि पुऱ्याउँछ। मलाई पापाले दिनुभएको चाहिँ शिक्षा हो अनि यो नारा हो, सिम्पल लिभिङ हाई थिङ्किङ। त्यसले गर्दा आज पनि मलाई कहिलेकाहीँ लाग्दैन कि म मुख्यमन्त्री हो भनेर, मलाई लाग्दैन, मलाई फिल हुँदैन। म आफैलाई भुल्छु, होइन म एउटा साधारण हो, म त एउटा जनताको म है तपाईँको भनौँ जनताको म चिफ सर्भेन्ट हो भने जस्तो मलाई लाग्छ। पक्का पनि हो, म जनताको चिफ सर्भेन्ट हो र यही कुरा तपाईँहरूको समक्षमा राखेँ।